हेलो गाइज, आज चाहिँ म अन्डा करी बनाउनु गइरहेको छु। प्याज काटेको छु हैन, यस्तो ठुल्ठुलो काटेको छु, टमाटर पनि सेम साइजमा काटेको छु, अनि अदुवा छ, अनि हरियो खोर्सानी, लसुन छ हो। अनि अब चाहिँ यसलाई म चाहिँ अलिअलि तेलमा चाहिँ रातो रातो फ्राई गर्छु। यो प्याज, टमाटर, लसुन, अदुवा, खोर्सानी चाहिँ हल्का रातो फ्राई गर्छु कम्ती तेलमा हो। हेर्दै जानुहोस्, म चाहिँ आज अन्डा करी बनाउँदैछु। के बनाऊँ बनाऊँ भयो नि त हो सब्जी, अनि दाल अलिकति थियो 12 बजीको, अनि त्यही लागि यो अन्डा करी बनाइदिउँ भनेर चाहिँ पकाउनु गइरहेको छु है। हेर्दै गर्नुहोस् मेरो भिडियो कन्टिन्यू। मेरो चाहिँ तेल तात्यो साथीहरू, अब यो हल्का म रातो रातो बनाउँछु। एउटा हातले मोबाइल समातेर चाहिँ भिडियो बनाउनु साह्रै अप्ठ्यारो हुन्छ हो। हेलो साथीहरू, यो चाहिँ अब मैले हल्का भुटेको नि त, अनि अब हल्का खर्यो होइन। अब चाहिँ यो म चाहिँ मिक्सीमा पिस्छु होइन, अन्त मिक्सीमा पिसेर पकाउँछु नि त। अनि यो चाहिँ भुटेर चाहिँ अनि म अब चाहिँ यसलाई मिक्सीमा घुमाइदिन्छु। यो चाहिँ अब टमाटरले गर्दा चाहिँ पानी निक्ल्यो। अब चाहिँ म यसलाई पिस्छु। हेर्नुहोस् साथीहरू, अब चाहिँ म यसलाई पिस्छु। यी मसला चाहिँ रेडी भयो साथीहरू हो। मैले यसमा घुमाएर अब चाहिँ म पकाउँछु, हेर्दै जानुहोस्। हो हो, पाक्दैछ। मैले चाहिँ मसलामा प्याजहरू सबै एड गरेको छु त, अनि मैले क्याप्सिकम चाहिँ मलाई हल्का भुटेको मनपर्छ त, अनि मैले क्याप्सिकम चाहिँ हल्का भुटेको फर्स्टै हो। अब चाहिँ म यसमा मसला हालिदिन्छु। मैले चाहिँ अघिको ग्रेट गरेको मसला हालेँ।
फेरि बोलायो भने फेरि सन्तुलन बिग्रिन्छ। जसले अब गभर्मेन्ट जब 6 महिनादेखि म्याक्सिमम् 9 महिना।
दिपुवा हो म चाहिँ के।
डिसेम्बर 4 तारिक मेरो सानो मलाई पठाउनु भएको नि त। अनि त्यहाँ के मलाई अब केही पनि छैन। मलाई त्यहाँ गएर झाडु मार्नु थियो, झाडु मारेको थिएँ। कमसेकम 3-4 साल मलाई के गर्यो इन्डिया जस्तो हुँदैन। अब उता चाहिँ कति घन्टा काम गर्यो, त्यो घन्टामा हिसाब हुन्छ। अब त्यो
साथी हो, मेरो चाहिँ अन्डा करी रेडी भयो हो। तपाईँहरू पनि ट्राई गर्नु होला घरमा है, मिठो हुन्छ यसरी बनायो भने चाहिँ।
युएसदेखि अस्ट्रेलिया भन्ने ठाउँमा त्यहाँ चाहिँ
अब चाहिँ हामी डिनर गर्ने हो है।
करेन्सी जस्तो कि इन्डिया
गुड नाइट सबैलाई, बाई बाई।
बुझिन्छ भने युएसको कम छ के।